यदि मैले तपाईँहरूलाई भने कि फ्युचरमा आउने कम्प्युटरले बिटकोइनको सेक्युरिटीलाई चाहिँ केही मिनटमै तोड्न सक्नेछ, जुन चाहिँ अहिलेको हाम्रो एक्जिस्टिङ कम्प्युटरहरूलाई हेर्ने हो भने चाहिँ जसलाई चाहिँ मिलियन्स अफ इयर लाग्नेछ। सुन्दा अचम्म लाग्छ, तर त्यो खालको सिनेरियोमा चाहिँ दुनियाँ गइराखेको देखिन्छ र अहिले अलरेडी यसले मार्केटमा चाहिँ केही न केही चाहिँ हलचल ल्याइराखेको छ। सो त्यो के हो भन्दा त्यो फ्युचर कम्प्युटर भनेको चाहिँ क्वान्टम कम्प्युटर्स हो होइन। यो एकदमै पावरफुल कम्प्युटर हुन्छ र आज हामीले यही टपिकमा कुरा गर्नु चाहिँ क्वान्टम कम्प्युटरले यसमा के भइरहेको छ होइन, कस्तो खालको डेभलपमेन्ट भइरहेको छ, कहाँसम्म पुगेको छ र यसले चाहिँ बिटकोइनलाई साँच्चीकैमा थ्रेट दिन्छ कि या बिटकोइन को लागि चाहिँ यो अझ एउटा अपर्च्युनिटीको रूपमा हुन गएको छ या ओभरअलमा चाहिँ के छ त्यसको सिनारियो, त्यसमा चाहिँ हामी डिस्कस गर्नेछौँ र जसले गर्दा चाहिँ तपाईँहरू सबैलाई चाहिँ बुझ्न सजिलो होस् कि क्वान्टम कम्प्युटरले बिटकोइनलाई इम्प्याक्ट के गर्छ भनेर चाहिँ। र सुरुवात हामीले गर्नेछौँ यो एउटा Y2K era भन्छ, जुन चाहिँ डिसेम्बर 31, 1999 मा भएको थियो। यो चाहिँ कस्तो भनेपछि त्यो टाइममा चाहिँ कम्प्युटरहरू सबैले चाहिँ इयरको डाटा चाहिँ जस्तै 1998 छ भने 98 भनेर मात्र राख्ने गर्थ्यो, 2 डिजिटमा राख्ने गर्थ्यो, 90 99 छ भने 99 भनेर राख्ने गर्थ्यो। र त्यो बेलामा चाहिँ एउटा ठुलो समस्या के आएको थियो भनेपछि 1999 पछि 2000 इयर आउनुको साटो चाहिँ कम्प्युटरले चाहिँ सायद त्यसलाई 1900को रूपमा के अरे रेकग्नाइज गर्नेछ र एभ्रिथिङ गर्न कोल्याप्स जस्तो कुराहरू आएको थियो। किनभने टाइम या मिति चाहिँ 2000 हुनुपर्ने ठाउँमा 1900 भयो भनेपछि एभ्रिथिङ गर्न कोल्याप्स, एटिएमले काम गर्नेदेखि लिएर ब्याङ्कमा सबैको डाटाहरू जाने, टेलिकम्युनिकेसन क्र्यास हुने, एयरलाइन्सहरू एभ्रिथिङ क्र्यास हुने, स्टक मार्केटदेखि लिएर गभर्मेन्टको सबै चिजहरू क्र्यास हुने भन्ने कुराहरू भएको थियो। यो एउटा एकदमै ठुलो फियरफुल सिनारी थियो, त्यो Y2K era भन्छ। र त्यो टाइम चाहिँ त्यो टाइममा सायद दुनियाँ सकिन्छ भन्ने समेतको भन्ने सम्मको चाहिँ कुराहरू सुनिन्छ अहिले यसो हेर्ने बेलामा चाहिँ। तर रियालिटीमा के भएको थियो भन्दा चाहिँ अब त्यो बेलामा चाहिँ गभर्मेन्टहरू, त्यो बेलाको एकदम बिग कम्पनीजहरूले चाहिँ बिलियन्स अफ डलर खर्च गरेर त्यसमा चाहिँ कोडिङहरू गरेर चाहिँ त्यो प्रब्लमलाई चाहिँ टाइममा सर्ट आउट गरेका थिए, जसले गर्दा चाहिँ भनौँ न डे टु डे लाइफ चाहिँ सामान्य भएको थियो। सो त्यो Y2K घटनाले चाहिँ दुनियाँलाई चाहिँ एउटा एकदमै ठुलो पाठ सिकाएर गयो। किनभने यति सानो इभेन्ट जुन एउटा कम्प्युटरमा चाहिँ डाटा 2 डिजिटको डाटा राख्ने कुराको एउटा सानो टेक्निकल भनौँ न टेक्निकल कुराले चाहिँ दुनियाँलाई नै हलचल गर्न सक्ने, दुनियाँलाई नै स्टप गर्न सक्ने या दुनियाँ नै इकोनोमी नै कोल्याप्स हुन सक्ने खालको फेजमा लग्यो भनेपछि कति क्रिटिकल छ, कति कम्प्युटर डिपेन्डेन्ट भइसकेको रहेछ दुनियाँ। र त्यो मध्येमा पनि यदि फ्युचरमा यस्तै खालको कुराहरूलाई एड्रेस गर्न सकिएन, जुन फ्युचरमा आउने यस्ता खालका इभेन्टहरू पनि आउनेछन् र त्यसलाई एड्रेस गर्न सकिएन भने अझै कम्प्लेक्स प्रब्लमहरू हुनेछ र दुनियाँ अझै अप्ठ्यारोमा पुग्नेछ भनेर चाहिँ त्यो इभेन्टले चाहिँ के जनायो भने दुनियाँलाई चाहिँ everything is dependent on computer र कोड्समा चाहिँ, किनभने त्यो टाइममा एभ्रिथिङ वाज कम्प्युटर होइन, किनभने कम्प्युटरको एकदमै बिगबिगी थियो, इन्टरनेट त्यही हिसाबले स्टार्ट भइरहेको थियो, भले 2000सम्म इन्टरनेट त्यति छ्यापछ्याप्ती नभए पनि स्टार्ट भइसकेको थियो। तर एउटा सानो कुरा के देखियो भने जस्ट कम्प्युटरमा चाहिँ एउटा कोडमा 0 र 1 या 2 डिजिटमा कोड राख्ने कम्प्युटरको जुन एउटा टेक्निकल कुरा छ, त्यो कुराले गर्दा दुनियाँ नै ठप्प हुने, दुनियाँमा यत्रो ठुलो मेजर इम्प्याक्ट गर्छ भनेर कसैले सोचेका पनि थिएनन्। सो यो चाहिँ एउटा एकदमै ठुलो पाठ रहेको थियो त्यो टाइममा चाहिँ। र आज हामीहरूले चाहिँ यो क्वान्टम कम्प्युटर र बिटकोइनको रिलेसन या ब्लकचेनको रिलेसन चाहिँ यही Y2K इभेन्टसँग चाहिँ अलिअलि कहीँ न कहीँ रिफ्लेक्सन गरेर चाहिँ बुझाउन खोज्नेछु मैले। यो Y2K इभेन्टले चाहिँ के कुरा देखाएको छ भने समस्या चाहिँ आजको होइन रहेछ, समस्या चाहिँ के रहेछ भने भविष्यको लागि अहिले नै तयारी नगर्नु नै मुख्य समस्या रहेछ। सो अहिले हामीले पनि देखेका छौँ कि क्वान्टम कम्प्युटर्स आउँदैछ फ्युचरमा, हामीलाई थाहा छ एउटा Y2K event जस्तो होइन, इयर 2000 भन्छ यसले चाहिँ भन्थ्यो। सो त्यस्तो खालको इभेन्ट आउँदैछ, तर प्रब्लम कतिखेर हुन सक्ने छ भने यदि त्यसको लागि अहिले नेसेसरी प्रिपेयर गरिएन भने चाहिँ। र अब त्यसपछि फास्ट फरवर्ड गर्दा 2000देखि 2010सम्ममा चाहिँ इन्टरनेट म्यासिभली के अरे दुनियाँभरि फैलियो होइन। त्यस्तै खालको क्रिप्टोग्राफी पनि मेन स्ट्रिममा आयो। बिटकोइन 2009मा बिटकोइनको जन्म भयो होइन, त्यसपछि बिटकोइन पनि मेन स्ट्रिममा आयो। बिटकोइन चाहिँ फुल्ली म्याथमेटिक्स र क्रिप्टोग्राफीमा चाहिँ फुल्ली डिपेन्डेन्ट छ होइन। यो अभियसली इन्टरनेटमा फुल्ली डिपेन्डेन्ट छ या कम्प्युटरसँगै रिलेटेड कुरा पनि हो। र यसमा के हो भने बिटकोइन भनेको एउटा यस्तो कम्प्लेक्स म्याथमेटिकल प्रब्लम हो जुन चाहिँ अहिलेको एक्जिस्टिङ कम्प्युटरहरूलाई सल्भ गर्न एकदमै गाह्रो हुन्छ। जुन क्लासिकल कम्प्युटर्स भन्छ हाम्रो अहिले डे टु डे लाइफमा युज हुने कम्प्युटर या कुनै कम्पनीजहरूले युज गर्ने कम्प्युटरहरू, यो यिनीहरूलाई चाहिँ बिटकोइनको त्यो अल्गोरिदम सल्भ गर्न एकदमै गाह्रो हुन्छ। त्यो कारणले गर्दा बिटकोइन is secure या भनौँ न अहिले जति पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूले युज गर्छन् सफ्टवेयरहरू या भनौँ जे पनि छ टेक्नोलोजी, त्यो चाहिँ त्यो भएर किन ब्रेक गर्न गाह्रो छ भनेर सेक्योर छ भनिएको हो।
तर क्वान्टम कम्प्युटर एकदमै फरक छ, ऊ डिफ्रेन्ट तरिकाले काम गर्छ होइन। क्वान्टम कम्प्युटरको लागि अहिलेको दुनियाँमा जुन पनि एक्जिस्टिङ यो के अरे अल्गोरिदम या म्याथमेटिकल प्रब्लमहरू छ, तिनीहरू चाहिँ उसको लागि एकदम सामान्य कुरा, उसले चाहिँ एकैछिनमा सल्भ गर्छ। अहिलेको कम्प्युटरहरूलाई चाहिँ हामीले हिसाब गर्न सक्छौँ billions of year, trillions of year लाग्ने, भनौँ ट्रिलियन्स अफ इयर भनेको हामी कल्पना गरौँ अरबौँ अरबौँ वर्ष लाग्ने कुरालाई चाहिँ यदि क्वान्टम कम्प्युटर रियल लाइफमा प्र्याक्टिकली आयो भने उसले केही मिनटमा केही क्षणमै त्यो प्रब्लम सल्भ गरिदिन्छ। सो त्यति स्ट्रङ हुनेछ क्वान्टम कम्प्युटर चाहिँ। र त्यही कारणले गर्दा पनि अहिले अलिकति सबैतिर चाहिँ एउटा खालको डर पनि भइरहेको छ र त्यही खालको स्ट्राटेजी पनि डेभलप गरिरहेको देखिन्छ। इभन युएसमा पनि गभर्मेन्टले पनि या अरू कन्ट्रिजहरूले पनि यसमा चाहिँ केही न केही खालको रेगुलेसन गर्न खोजेको देखिन्छ। र बिग थ्रेट के हो त अहिले अब क्वान्टम कम्प्युटरले मार्केटलाई कता लग्नेछ होइन, या दुनियाँ कता जानेछ, एकदमै फियरफुल सिनारियो हुनेछ यदि क्वान्टम कम्प्युटर अहिलेको दिनमा मार्केटमा आएछ भने। तर हामी त्यो रियालिटीभन्दा एकदमै टाढा छौँ अहिले। अहिले एकदमै सुरुवातको पनि सुरुवाती फेजमा छ क्वान्टम कम्प्युटर चाहिँ अहिले हामीले बुझ्ने बेलामा चाहिँ। र यो सामान्य तपाईँहरूलाई बुझाउनु खोज्दा चाहिँ क्लासिकल कम्प्युटर्स र यो क्वान्टम कम्प्युटर्समा डिफ्रेन्स के छ भने क्लासिकल कम्प्युटरमा चाहिँ यो एउटा 0 र 1 को बिटमा चाहिँ उसले 0 र 1 को बिट युज गर्छ र त्यसले चाहिँ एकचोटिमा कुनै पनि चिजको चाहिँ सम्भावनाहरू हेर्नु पऱ्यो भने उसले एकचोटिमा एउटा मात्र सम्भावना हेर्न सक्छ। तर क्वान्टम कम्प्युटर टोटली डिफ्रेन्ट छ, उसले चाहिँ 0 र 1 या बोथ एकैचोटि युज गर्न सक्छ। उसलाई एउटा खालको सुपर पोजिसन भन्दो रहेछ, उसले चाहिँ त्यो स्टेटमा बसेर चाहिँ सबै काम गर्न सक्दो रहेछ। र उसले चाहिँ के भने जस्तै एउटा तालचा खोल्नु पऱ्यो भने लक क्लासिकल कम्प्युटरले चाहिँ हरेक लक एउटा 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 लक युज गर्ने भयो, चेक गर्ने भयो, अनि एउटामा खुल्ने भयो। तर क्वान्टम कम्प्युटरले चाहिँ त्यो सबै लकलाई एकैचोटि युज गर्छ र उसले चाहिँ त्यो मध्येको बेस्ट पोसिबल लक जसले सम्भावना बढी खुल्छ त्यही लक खोले युज गरेर चाहिँ चाबी खोल्ने भयो, तालचा खोल्ने भयो। सो सिम्पल डिफ्रेन्स यही नै हो। सो क्वान्टम कम्प्युटर त्यो भएर एकदमै पावरफुल हुन्छ होइन। र क्लासिकल कम्प्युटर चाहिँ पावरफुल नभए पनि उसले चाहिँ टाइम एकदमै लाग्छ। उसलाई भनिसक्यो भने अरबौँ अरब वर्ष लाग्ने कुरा चाहिँ क्वान्टम कम्प्युटरले केही मिनटमा केही घन्टामै सकाइदिन्छ, त्यो म्याथमेटिकल अल्गोरिदम चाहिँ सल्भ गरिदिन्छ। र कति पावरफुल छ त क्वान्टम कम्प्युटरहरू भन्ने बेलामा चाहिँ अब अहिले सायद यो लेटेस्टमा मैले पनि हेरेको हिसाबले चाहिँ यो गुगलको चाहिँ यो विलो भन्ने आएको रहेछ लास्ट इयर 2025मा कि कहिले आएको छ। उसले चाहिँ कति 105 क्युबिट्स कतिसम्म जेनेरेट गर्न सक्दो रहेछ भनिन्छ। करिब 4-5 हजारदेखि कति मिलियनसम्म क्युबिटहरू चाहिन्छ भनिन्छ। एकदम कम्प्लेक्स छ यो कुरा चाहिँ, मैले अहिले तपाईँलाई डिटेलमा चाहिँ म जाँदिनँ। के बुझौँ भनेपछि थाउजन्ड्सदेखि मिलियन्स अफ क्युबिट चाहिन्छ एकैचोटिमा चाहिँ। किन क्वान्टम कम्प्युटर चाहिँ क्युबिट भन्ने युज गर्छ, जसरी क्लासिकल कम्प्युटर्सले बिट युज गर्छ। सो त्यो मिलियन्ससम्म चाहिन सक्छ, 100,000देखि मिलियनसम्म चाहिन सक्छ। त्यो चाहिँ अब अहिले भर्खरै गुगल के अरे गुगलको चाहिँ विलोले चाहिँ 105 क्युबिटसम्म आएको छ भनिएको छ। र त्योभन्दा बाहेक अन्य कम्पनीहरूले कतिसम्म चाहिँ 5,000 6,000सम्म क्युबिटहरू आएको छ भनिएको छ। तर त्यहाँ चाहिँ मेन कुरा के हो भने जुन त्यो सुपर पोजिसन छ, जुन चाहिँ त्यहाँ चाहिँ त्यो स्टेबल एउटा पोइन्टमा उनीहरू बसेर काम गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ टेम्परेचरदेखि लिएर उनीहरूले त्यो क्वान्टम कम्प्युटर्सले काम गर्नुको लागि चाहिँ उसलाई टेम्परेचर उसको एकदम सानो सानो कुराले धेरै असर गर्ने भएको भएर गर्दा त्यो उसले चाहिँ कुनै कोडलाई क्र्याक गर्नलाई उसलाई 10 मिनट, 20 मिनट, 1 घन्टा, 1 वर्ष, 2 वर्ष लाग्छ। त्यसको लागि चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ मेन्टेन गरिराख्नलाई चाहिँ गाह्रो हुन्छ। किन अहिलेसम्म कम्प्युटरहरू कतिहरूले चाहिँ सायद 6000 क्युबिट कतिसम्मको टेस्ट गरेको देखिन्छ, उसले चाहिँ त्यो 10 सेकेन्डसम्म मेन्टेन गरेको देखिन्छ। यदि उसले त्यही चिजलाई चाहिँ भनौँ न केही महिनासम्म या केही घन्टासम्म राख्न सक्यो भनेपछि उसले अलिकति ठुलो कोडहरू ब्रेक गर्न सक्छ, या त्यही चिज उसले भनौँ न 5 वर्षसम्म उसले त्यो स्टेटै मेन्टेन गर्न सक्यो भने उसले बिटकोइनलाई ब्रेक पनि गर्न सक्छ, सेक्युरिटी ब्रेक पनि गर्न सक्छ। सो यस्तो कुराहरू छ। यसले चाहिँ not just bitcoin, whole इन्डस्ट्रीलाई पनि यसले एउटा रिस्कमा चाहिँ राखेको छ। र क्वान्टम कम्प्युटरको सिम्पल रूपमा मैले बुझाउनु पर्दा चाहिँ यो खालको चाहिँ उनीहरूको डेभलपमेन्ट भइरहेको छ र अहिले एकदमै अर्ली अर्ली फेजमा छ भन्ने बुझ्यो हामी। बिटकोइनले चाहिँ मुख्य रूपमा चाहिँ दुईवटा खालको क्रिप्टोग्राफी टेक्नोलोजी युज गर्छ। एउटा चाहिँ यो SHA-256 भन्छ, यो चाहिँ ह्यासिङसँग रिलेटेड छ, यो चाहिँ माइनिङ अनि यो के अरे ब्लक चेन ब्लकलाई सेक्युर गर्नको लागि त्यस्तोको लागि युज हुन्छ भनेपछि अर्को चाहिँ यो ECDSA भने चाहिँ यो चाहिँ मेनली के अरे पब्लिक की क्रिप्टोग्राफीको लागि युज हुन्छ भनेको चाहिँ यसमा चाहिँ मेनली प्राइभेट किजहरू या पब्लिक किजहरू यसलाई चाहिँ मेन्टेन गर्ने कुरा छ। र डर भनेको के हो भने मेनली चाहिँ सुपर कम्प्युटरहरूले या यो क्वान्टम कम्प्युटर्सहरूले चाहिँ यसको यो ECD जुन सोर अल्गोरिदम युज गर्छ क्वान्टम कम्प्युटर, यसले चाहिँ यो ECDSA चाहिँ यो ब्रेक गर्न सक्छ भन्ने उनीहरूको चान्सेस छ, जसको लागि चाहिँ उनीहरूले एकदमै हाई पावर अफ क्युबिट चाहिन्छ अनि मिलियन्स अफ क्युबिट पनि चाहिन्छ भनिएको छ होइन। अब त्यो एउटा थ्योरिटिकल नम्बर हो त्यो चाहिँ।
क्वान्टम कम्प्युटर्सले युज गर्ने सर अल्गोरिदम छ, त्यो सर अल्गोरिदमले चाहिँ त्यो पब्लिक कीबाट चाहिँ प्राइभेट की चाहिँ निकाल्न सक्छ, किनभने उसले त्यो लेभलको कम्प्युटेसनल पावर भएको भएर उसले चाहिँ एकैछिनमा या केही घन्टामै यदि क्वान्टम कम्प्युटर्ससँग त्यो थ्योरिटिकली उसले त्यो गोल एचिभ गर्यो भने भनौँ पब्लिक कम्पनीजबाट प्राइभेट किज निस्किन्छ। प्राइभेट किज निस्क्यो भने तपाईँहरूको जसको पनि जो होल्डरको बिटकोइनहरू छ त्यो चाहिँ उनीहरूले लग्न पाउँछ या उनीहरूले चाहिँ हाइज्याक गर्ने भयो, ह्याक गर्ने भयो, त्यो चोर्न सक्ने भयो भनौँ न। सो सिम्पलमा के बुझ्यौ भनेपछि तपाईँको इमेल एड्रेसबाट इमेलको पासवर्ड कसैले चोरेर लगेको जसो, त्यसपछि इमेलको पासवर्ड पाइसकेपछि त तपाईँको इमेलको भित्र जे जे छ उसले त्यो सबै चिजमा एक्सेस पायो होइन। र यो थ्रेट कति ठुलो हो भन्दा चाहिँ यो अहिलेको थ्योरिटिकली यो थ्रेट एकदमै ठुलो हो र अहिले हामीले चाहिँ यसलाई नकार्न चाहिँ सक्दैनौँ होइन। यो क्वान्टम कम्प्युटर्सको थ्रेट चाहिँ अहिले बिस्तारै धेरै रिपोर्ट्सहरूमा पनि आउन थालेको छ, न्युजहरूमा पनि आउन थालेको छ। अब यहाँ चाहिँ के देखिएको छ भने अहिले नभए पनि नेक्स्ट 10 इयर्समा, नेक्स्ट 15 इयर्समा चाहिँ क्वान्टम कम्प्युटर्सहरू चाहिँ आउनेछ होइन। यिनीहरूले चाहिँ जुन रेटमा चाहिँ यिनीहरूको ग्रोथ भइरहेको छ, सुनर र लेटर यिनीहरू आउँछन् भन्ने नै अनुमान गरिएको छ र कतिपय ठाउँमा त सायद अझ 2028सम्मको पनि प्रेडिक्सन गरिएको छ, 2030सम्मको पनि प्रेडिक्सन गरिएको छ। अब हामी एक्ज्याक्टली चाहिँ थाहा छैन, भोलि कुनै मेजर ब्रेक थ्रु भयो भनेपछि we don't know, हामीले नेक्स्ट फ्यु इयर्समा हामीले देख्न पनि सक्छौँ क्वान्टम कम्प्युटर्स चाहिँ। र के क्वान्टम कम्प्युटर यत्तिकै झ्याप्पै आउँछ त भन्दा चाहिँ अब क्वान्टम कम्प्युटर निकाल्नको लागि, बनाउनुको लागि चाहिँ कोही एउटा सामान्य मान्छेले आफ्नो घरको बेसमेन्टमा या एउटा बिल्डिङमा अफिस लिएर खडा गर्न सक्ने कुरा छैन। यसको लागि चाहिँ बिलियन्स अफ डलर चाहिन्छ होइन। ठुलो ठुलो कम्पनीजहरू, गभर्मेन्टहरू, उनीहरूले मात्र यसमा चाहिँ काम गर्न सक्छ र यस्तो हुनेवाला, यस्तो हुने छैन कि ए झ्याप्प क्वान्टम कम्प्युटर निस्क्यो र भोलिबाट झ्यापझुप्प मार्केटमा आइहाल्यो भन्ने चाहिँ हुँदैन होइन। त्योभन्दा हामी अगाडि धेरै कुराहरू थाहा पनि हुँदै जान्छ। क्वान्टम कम्प्युटर आउने बित्तिकै चाहिँ रिस्क कसलाई छ भन्दा सामान्य रूपमा चाहिँ रिस्क भनेको चाहिँ जुन चाहिँ पुरानो एड्रेसेसहरूमा चाहिँ बिटकोइन बसेको छ त्यो वालेट्सहरूलाई चाहिँ म्याक्सिमम् रिस्क छ, किनभने उनीहरू चाहिँ यो के अरे P2P public कीमा बसेको छन् र बिटकोइन पनि के छ भने टाइमसँग आफूले उसलाई अपग्रेड गर्दै गर्दै गएको छ, उसको वालेट एड्रेसहरू पनि अपग्रेड हुँदै हुँदै गएको छ। सो जुन चाहिँ अर्ली फेजको बिटकोइनहरू छन्, जुन चाहिँ सतोसी नाकामोटोको जुन 1.1 मिलियन बिटकोइन उनले राखेका छन् वालेटमा, त्यस्तो वालेटहरूलाई चाहिँ इजिली ब्रेक इन गर्न सक्छ र त्यो वालेटहरूको बिटकोइन चाहिँ इजिली चोरी हुनसक्छ, किनभने त्यो वालेटहरू चाहिँ एकदमै अर्ली फेजको वालेटहरू पनि छ र त्यो चाहिँ त्यति क्रिप्टोग्राफिकल्ली त्यति स्ट्रङली पनि बसेको छैन। र अर्को रिस्क चाहिँ के पनि छ भने अब बिटकोइन एउटा डिसेन्ट्रलाइज नेटवर्क हो होइन, यसमा चाहिँ दुनियाँभरि माइनर्सहरू छन् अनि उनीहरू माइनर्सहरूले या के अरे सबैले चाहिँ यसमा काम गरेर भोटिङहरू गरेर कुनै नयाँ अपग्रेड गर्नु पऱ्यो भने त्यसमा चाहिँ कन्सेन्ससमा आएर अपग्रेड गर्नुपर्ने हुन्छ र चाहिँ एकदम एउटा सानो एकदमै स्लो प्रोसेस हो। यो होइन कि कसैले अपग्रेड गरिदिउँ भन्दैमा झ्याप्प आजको भोलि चाहिँ अपग्रेड हुँदैन, त्यसको लागि टाइम लाग्छ। र यिनीहरूले त्यस्तो कुराहरू चाहिँ यो के बिआइपीहरू भन्छ, बिटकोइन इम्प्रुभमेन्ट प्रोटोकल्सहरू हुन्छ, त्यस्तो प्रोटोकल्सहरू लिएर आउँछ त्यहाँ, या कसैले के अपग्रेड गर्दैछ उनीहरूले त्यो अपग्रेडको लागि चाहिँ त्यहाँ प्रोटोकलहरू चाहिँ प्रेजेन्ट गर्छ, त्यो मेम्बरहरू सबैले त्यसलाई अग्री गर्यो भने त्यो प्रोटोकल अपग्रेड हुन्छ। यदि अब बिटिसी डेभलपर्सहरूले यस्तो यो बिटकोइनको नेटवर्कलाई चाहिँ अपग्रेड गर्न सकेन भने त्यहाँ चाहिँ एउटा रिस्क रहने गर्छ। र बिटकोइन चाहिँ कसरी सेभ हुनसक्छ भन्दा चाहिँ फर्स्ट थिङ भनेको बिटकोइनको नेटवर्क चाहिँ अपग्रेड हुनु पऱ्यो, जहाँ चाहिँ क्रिप्टोग्राफ के अरे यो क्वान्टम रेजिस्टेन्ट क्रिप्टोग्राफीमा अपग्रेड हुनु पऱ्यो, जसले चाहिँ यो क्वान्टम कम्प्युटरले यसमा चाहिँ ह्याक गर्न नसकोस्, यसमा चाहिँ यसको सेक्युरिटी ब्रेक इन गर्न नसकोस्। र योभन्दा बाहेक चाहिँ बिटकोइनको नेटवर्क पनि यसरी बनाइएको छ कि यसमा चाहिँ यदि कुनै भनौँ केही खालको यसको सेक्युरिटी ब्रिच भयो भने यसमा चाहिँ अटोमेटिक यसको सेक्युरिटी अपग्रेड पनि भएर जान्छ। र अब त्यहाँ चाहिँ एउटा खालको कस्तो कम्पिटिसन हुन्छ भने यताबाट क्वान्टम कम्प्युटरले चाहिँ बिटकोइनको सेक्युरिटी ब्रेक गर्न खोज्छ, बिटकोइनले चाहिँ आफूलाई अपग्रेड गर्छ, फेरि क्वान्टम कम्प्युटर त्यही हिसाबले अपग्रेड हुँदै जान्छ र कसले चाहिँ चाँडै आफूलाई अपग्रेड गर्छ त्यसले नै चाँडै ब्रेक गर्ने भयो। अब एउटा क्वान्टम कम्प्युटरले चाहिँ सोल्युसन भयो, बिटकोइन चाहिँ एउटा म्याथमेटिकल प्रब्लम भयो र प्रब्लम भन्दा अगाडि सोल्युसन आयो भनेपछि बिटकोइनको नेटवर्क चाहिँ ब्रेक हुन्छ, सेक्युरिटी ब्रेक हुन्छ। सो अब बिटकोइनको कम्युनिटीलाई चाहिँ एउटा बिग च्यालेन्ज के हुन्छ भने जति पनि उनीहरूले बिआइपिजहरू ल्याउँछ, बिटकोइन इम्प्रुभमेन्ट प्रोटोकल्सहरू ल्याउँछन्, त्यो चाहिँ टाइमली पास हुने, त्यही हिसाबले टाइमली अपग्रेड हुने। त्योभन्दा बाहेक चाहिँ यो सफ्ट फर्क अपग्रेड्सहरू पनि भन्छ, किनभने बिटकोइन हरेक टाइम टाइममा चाहिँ यो ब्लक चेनको चाहिँ यही राम्रो पक्ष के छ भनेपछि फोर्क आउट हुँदै जान्छ, मेन चेन हुन्छ एउटा, त्यसपछि केही डेभलपमेन्ट भएपछि त्यो साइड चेन भएर मेन चेन भएर डेभलप जान्छ, त्यो अर्को चेन चाहिँ एउटा रेगुलर पाथमा पनि जान्छ। जसरी हामीले इथेरियमको र इथेरियम क्लासिक हेर्नुहुन्छ भने इथेरियम चाहिँ अहिलेको इथेरियम चाहिँ पहिलाको इथेरियम क्लासिकबाट फोर्क भएर आएको हो। अब इथेरियम क्लासिक पनि चलि नै रहेको छ, तर इथेरियम चाहिँ अहिले मेन चेन भएर अगाडि बढिसकेको छ। सो त्यसरी फोर्क पनि हुने गर्छ।
सायद बिटकोइन क्यास पनि त्यस्तै खालको। बिटकोइनको एड्रेसहरू, बिटकोइनको वालेटहरू चाहिँ यो चाहिँ हाइब्रिड सेक्युरिटी जस्तो राख्ने, जहाँ चाहिँ यो क्लासिकल या क्वान्टम कम्प्युटर कसै यसको रेजिस्टेन्ट होस्, यिनीहरूले चाहिँ यसमा अट्याक गर्न नसकुन्, यसलाई ब्रेकिङ गर्न नसकुन्, त्यस्तो खालको चाहिँ अपग्रेड ल्याउने। र अहिले चाहिँ बिटकोइन होल्डरले के गर्न सकिन्छ भन्दा चाहिँ यो क्वान्टम कम्प्युटरको थ्रेट यदि रियल भयो, यदि फ्युचरमा चाँडै आउने जस्तो देखिन्छ भने चाहिँ हामीहरूले मेन कुरा भनेको चाहिँ यो क्वान्टम कम्प्युटरले चाहिँ कुनै पनि एड्रेसलाई पब्लिक की जस्तो एड्रेसहरूलाई चाहिँ ब्रेकिङ गर्नको लागि चाहिँ उनीहरूले चाहिँ त्यो पब्लिक कीको एक्सेस पाउनुपर्ने हुन्छ। र पब्लिक कीको एक्सेस कहिले पाइन्छ भने जब मान्छेले कुनै एड्रेसबाट ट्रान्जेक्सन गर्छ या केही कारोबार गर्छ, त्यसपछि चाहिँ उसले पब्लिक कीको एक्सेस आउँछ, पब्लिक की आइडेन्टिफाई गर्न पाउँछ भने एक्सपोजर हुन्छ, पब्लिक की एक्सपोज हुन्छ। त्यो एक्सपोज भएपछि तिनीहरूले चाहिँ त्यो पब्लिक कीबाट चाहिँ प्राइभेट की निकाल्ने हो। सो बच्ने कुरा भनेको त्यही हो। अब मेन चाहिँ यदि कुनै वालेटमा कुनै एड्रेसमा राखिएको छ भनेपछि त्यो एड्रेस चाहिँ सकभर त्यसबाट चाहिँ स्पेन्ड नगर्ने, त्यसबाट ट्रान्जेक्सन नगर्ने, जसले गर्दा पब्लिक की एक्सपोज हुँदैन। र मोडर्न वालेटहरू युज गर्ने जो चाहिँ टेक्नोलोजिकल अपग्रेड भइरहेका छन् र नयाँ नयाँ च्यालेन्जेसहरूलाई चाहिँ या रिस्कहरूलाई चाहिँ उनीहरूले मिटिगेट गरिरहेका छन्, त्यस्तो खालको वालेटहरूमा पनि, त्यस्तो खालको वालेटहरूमा चाहिँ आफू जाने। कहिले पनि एउटा सिङ्गल वालेटमा या सिङ्गल एड्रेसमा चाहिँ बिटकोइनहरूलाई या क्रिप्टोलाई चाहिँ लङ टर्म नराख्ने होइन, किनभने अकेसनली मुभ गरिराख्नु पऱ्यो, वालेट्सहरू अपग्रेड भइरहेको हुन्छ, बिटकोइन एड्रेसहरू अपग्रेड भइरहेको हुन्छ र त्यो कारणले गर्दा एउटा सेफ्टी पनि अपग्रेड भइराख्ने गर्छ। र अर्को कुरा चाहिँ मेनली बिटकोइन इम्प्रुभमेन्ट प्रोटोकल्सहरू चाहिँ बिआइपिजहरूलाई चाहिँ फलो गर्नु पऱ्यो, किनभने त्यो नै एउटा मेन कोर पार्ट हो कि बिटकोइन नेटवर्कलाई स्ट्रङ बनाउन। र यदि अब क्वान्टम कम्प्युटर झ्याप्पै आइहाल्यो भनेपछि अब त्यो चाहिँ रातारातै त्यसले आउनु त आउँदैन, त्यो आउने बित्तिकै यो हुँदैन कि तपाईँहरूको बिटकोइन हराउने सबैजना चाहिँ होइन। त्यही अब वालेटहरूले तिनीहरूले चाहिँ अपग्रेड पनि गर्छन्, उनीहरूले पनि नोटिफाई गर्नेछन् र त्योभन्दा बाहेक चाहिँ आफूले चाहिँ अपग्रेड चाहिँ भइराख्नु पऱ्यो, अपडेट चाहिँ भइराख्नु पऱ्यो। सो अन्त्यमा चाहिँ क्वान्टम कम्प्युटर भनेको चाहिँ यो क्लियर रूपमा चाहिँ बिटकोइन किलर चाहिँ होइन, यो चाहिँ एउटा बिग च्यालेन्ज हो। र बिटकोइन चाहिँ एउटा स्पेसली मेनली यो एउटा म्याथमेटिकल एउटा इन्जिनियरिङ को रूपमा चाहिँ यसमा चाहिँ डिपेन्डेन्ट भएको टेक्नोलोजी भएको कारणले गर्दा होइन, कुनै पनि यस्तो टेक्नोलोजी आयो भने अभियसली यसले चाहिँ यसलाई एउटा च्यालेन्ज क्रिएट गर्छ। तर राम्रो कुरा के छ भने बिटकोइनसँग चाहिँ आफू अपग्रेड हुने, आफू चाहिँ क्वान्टम रेजिस्टेन्ट बन्न सक्ने खुबी छ। र त्यही हो, अब अघि भने जस्तो जसरी Y2K इभेन्टले चाहिँ दुनियाँ सकिएन, क्वान्टम कम्प्युटर पनि आउनेछ, आउनुभन्दा अगाडिसम्म हाउगेजी पनि हो होइन, भोलि आइसकेपछि फेरि दुनियाँ ब्याक टु नर्मल हुन्छ, त्योभन्दा अगाडि नै सायद बिटकोइन कम्युनिटी या क्रिप्टो ब्लकचेन कम्युनिटीले चाहिँ यसलाई ट्याकल कसरी गर्ने होइन, यसको लागि उपायहरू अभियसली वर्कआउट पनि हुनेछ। सो समरीमा भन्नुपर्दा चाहिँ के हो भनेपछि क्वान्टम कम्प्युटर्सहरू चाहिँ एकदमै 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 पावरफुल कम्प्युटरहरू हो हाम्रो अहिलेको डे टु डे लाइफमा। यो क्लासिकल कम्प्युटरहरूभन्दा चाहिँ होइन, यो सामान्य अहिलेको कम्प्युटरलाई चाहिँ अरबौँ अरब वर्ष लाग्ने कुरा क्वान्टम कम्प्युटरलाई चाहिँ उसले केही मिनटमै उसले ब्रेक गरिदिन्छ। र सो यदि त्यस्तो खालको क्वान्टम कम्प्युटर अहिले जेनेरेट भयो, त्यस्तै खालको क्युबिट्सहरू एचिभ भयो र त्यस्तै खालको प्र्याक्टिकली एरर फ्री क्वान्टम कम्प्युटरहरू आयो भनेपछि चाहिँ उनीहरूले बिटकोइनको नेटवर्कलाई ब्रेक गर्न उनीहरूसँग बिग डिल केही पनि छैन, उनीहरूले केही छिनमा केही घन्टामा पनि ब्रेक पनि गर्नेछन्। तर एकदमै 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 अर्ली फेजमा छौँ हामीहरू होइन, हामीसँग स्टिल रिसर्चहरूको अनुसार चाहिँ अझै हामीसँग 5 देखि 10-20 वर्ष नै छ भनेर भनिएको छ, डिपेन्ड अन how के अरे टेक्नोलोजी कति चाँडै चेन्ज हुन्छ भन्ने कुराले। तर यो भन्दैमा चाहिँ बिटकोइन चाहिँ डेन्जर छ, बिटकोइन चाहिँ रिस्कमा छ भन्ने चाहिँ होइन, किन बिटकोइनको आफ्नै एउटा अल्गोरिदम छ, बिटकोइनको आफ्नै एउटा उसको के भन्ने सिस्टम छ, जहाँ चाहिँ उसले यस्तो खालको टेक्नोलोजीलाई चाहिँ यस्तो खालको के अरे उसलाई अट्याकलाई चाहिँ बियर पनि गर्न सक्छ। त्यसको लागि मेन भनेको बिटकोइन कम्युनिटीले चाहिँ उसलाई चाहिँ टाइममा अपडेट गर्नु पर्यो होइन, र युजर्सहरू जोसँग बिटकोइन होल्डर्स छ उनीहरूले चाहिँ आफ्नो वालेट एड्रेसहरूलाई चाहिँ टाइम टाइममा अपडेट गरिराख्नु पर्यो या मोडर्न वालेटहरूमा चाहिँ जानु पर्यो होइन, त्यस्तो खालको कुराहरूमा चाहिँ आफू स्टिक हुनु पर्यो। र अर्को कुरा भनेको चाहिँ अब अलिकति यो क्वान्टम कम्प्युटर आउने बित्तिकै सबभन्दा सुरुमा चाहिँ बिटकोइनलाई अट्याक हुने, बिटकोइनै सकिने चाहिँ होइन। यदि क्वान्टम कम्प्युटर आयो भने नथिङ is safe होइन, स्टक मार्केटदेखि लिएर तपाईँको फोनदेखि लिएर इन्टरनेटदेखि लिएर नथिङ is safe, कुनै पनि सेफ हुँदैन, गभर्मेन्ट डाटादेखि लिएर ब्याङ्किङ डाटादेखि लिएर कुनै पनि चिज सेफ हुनेवाला छैन। सो फर्स्टमा सायद I don't know, यदि क्वान्टम कम्प्युटर आएछ भने उसले फर्स्टमा बिटकोइन नेटवर्कलाई अट्याक गर्छ कि त या अरू कुनै नेटवर्कलाई अट्याक गर्छ कि त या के हुन्छ अब होइन। बिटकोइन त जस्ट 2-3 ट्रिलियनको मार्केट क्याप मात्रै छ अहिलेको टाइममा चाहिँ, सायद 4-5 वर्षपछि 10-20 ट्रिलियनको होला। तर बट स्टिल मैले भनेको चाहिँ क्वान्टम कम्प्युटर आयो भने not just bitcoin, दुनियाँभरिलाई नै प्रब्लम हो, किनभने यसले एभ्रिथिङ गर्न कोल्याप्स है। त्यो खालको फेजमा चाहिँ यदि सबैले त्यो हिसाबले आफू क्वान्टम रेजिस्टेन्ट भएनन् भने चाहिँ।
सो त्यही नै हो। अब तपाईँहरू आफूले यसो अलिकति हेर्नु, रिसर्च गर्नु होला। मैले एक्सप्लेन गर्नु खोजेको कति गर्न सकेँ, गर्न सकेन। यदि भिडियो मन पऱ्यो भने लाइक, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला प्लिज, र thank you again.